जडीबुटीमा युक्त चारामा हुर्काइएका च्याङ्राको मासु स्वादिष्ट मात्र नभई स्वास्थ्यका लागि लाभदायक हुने भएकाले तिहारमा यसको उपभोग गर्ने चलन बढ्दै गएको छ। हरेक वर्ष हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट र रुकुम पूर्व लगायतका हिमाली जिल्लाबाट सयौंको संख्यामा च्याङ्रा रूपन्देही ल्याइने गरिएको छ। यस वर्ष दशैं र तिहारका लागि करिब 200 भन्दा बढी च्याङ्रा रूपन्देहीमा खपत हुने अनुमान गरिएको छ। ताजा मासु प्रति किलो 1800 रुपियाँमा सहजै बिक्री भइरहेको हुम्लाको तिला गाउँपालिकाबाट आएका व्यापारी नौरा ढकालका अनुसार हिमाली च्याङ्राको बजार यसपटक निकै उत्साहजनक देखिएको छ।
आम्दानी त भयो 2 लाख जति, 3 लाख जति, त्यसमा खर्च पनि भयो, अलिअलि बचत भयो।
दशैंदेखि देशका विभिन्न व्यापारिक केन्द्रहरूमा च्याङ्रा आपूर्ति गर्दै आएका व्यापारीहरू लाखौं रुपियाँ कमाई गरेका छन्। तर लामो दूरी पार गर्दै च्याङ्रा ल्याउने क्रममा प्रहरी चेकपोस्ट र अन्तरप्रदेश नाकामा असहजता र अनावश्यक अवरोध भोग्नु परेको गुनासो उनीहरूको छ। बुटवलमा सिधै हुम्लाबाट अर्ग्यानिक च्याङ्रा आइपुगेपछि स्थानीय उपभोक्ता पनि खुसी भएका छन्।
स्वस्थकर पनि छ। यसको मासु खाँदा मान्छेको पेट अलिकति अठिलो, अलिक गडिलो भएको जस्तो पनि महसुस हुन्छ।
पहिले च्याङ्राको नाममा अन्य मासु खान बाध्य उपभोक्ताले अब वास्तविक हिमाली च्याङ्रा खान पाउने भएपछि उत्साहित बनेका हुन्। तर तीन तहका सरकारले भेडा च्याङ्रा व्यापारका लागि सहज वातावरण नबनाउँदा व्यापारी निराश भएका छन्। च्याङ्रा कुन स्थानमा कहिले पाइन्छ भन्ने उचित सूचना र मूल्य निर्धारणको अभावले उपभोक्ता पनि मर्कामा परेका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।